नेपालको हरियो तरकारी कतार जान थाल्यो। दर्शकवृन्द, नेपालमा उत्पादन गरिएको तरकारी आजबाट कतारमा निर्यात गर्न सुरु गरिएको छ। आज कतार पठाएका तरकारीमा अकबरे खुर्सानी, फ्ल्याट बिन्स र करेला लगायतका हरियो तरकारी रहेका छन्। बिरलै मात्र सुन्न पाइने यस्ता समाचारले नेपालको कृषि पेसामा सम्भावना छ भन्ने कुराको पुष्टि गर्ने गरेको छ। China Foundation for Rural Development Nepal अफिसको सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा आज काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित करिब 2000 किलो तरकारी कतार पठाएको दक्षिण कालिकाका नगर प्रमुख मोहन बस्नेतले जानकारी दिए। उनका अनुसार त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आज आयोजित कार्यक्रममा नेपालका लागि कतारी राजदूत मिसाल मोहम्मद अली अल अन्सारीलाई तरकारी हस्तान्तरण गरेका छौँ। यसैगरी कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले नेपालबाट कतारका लागि तरकारी निर्यात हुनु निकै खुसीको कुरा भएको बताएका छन्। नेपालमा उत्पादन भएको हरियो तरकारीले बजार नपाएर किसानहरू पीडित छन्। उत्पादनले भाउ नपाएपछि बेला बेला तरकारी सडकमा फालेर उनीहरू विरोध जनाउँदछन्। कृषिको यो दुखद पाटो मात्रै छैन, नेपालको गुणस्तरीय कृषि उत्पादनको बजार तेस्रो मुलुक पनि बन्न सक्ने सम्भावना रहेको छ, यदि उत्पादन र गुणस्तर राम्रो छ भने। यो समाचार त्यसैको एउटा राम्रो उदाहरण रहेको छ। ग्रामीण विकासका लागि चाइना फाउन्डेसनको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत दक्षिण कालिकामा तरकारी खेती गरिएको थियो। त्यहाँका किसानले उत्पादन गरेका तरकारी कतार पठाउन लागेसँगै मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानलाई प्रोत्साहन हुने विश्वास लिइएको छ। तरकारी उत्पादनका लागि ग्रामीण विकासका लागि चाइना फाउन्डेसनले किसानलाई विशेष तालिमका साथै आवश्यक कृषि सामग्री समेत उपलब्ध गराएको थियो। कतारमा नेपाली ताजा तरकारी निर्यात समारोहमा चीनको प्राविधिक तथा आर्थिक सहयोगमा नेपालको कृषि विकासमा महत्त्वपूर्ण पहल भएको बताइएको छ। चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टको कृषि प्रबन्धन कार्यक्रमद्वारा समर्थित किसानले खेती गरेका विभिन्न बाली समावेश भएको जनाइएको छ। आज कतार पठाएका तरकारीमा अकबरे खुर्सानी, फ्ल्याट बिन्स र करेला लगायतका हरियो तरकारीहरू रहेका छन्। दक्षिणकाली नगरपालिकाका स्थानीय किसानले खेती गरेका उत्पादनले ताजापन र गुणस्तर सुनिश्चित गर्दै कतारको बजारमा मनपर्ने कतारी राजदूत अन्सारीले बताए।
नेपाल कृषि प्रधान देश भनेर चिनिँदै आएको हाम्रो पुरानो इतिहासलाई स्मरण गर्दै आज हामी फेरि साँच्चै कृषिको माध्यमबाट नेपाल र नेपालीहरूको समृद्धिको यात्रालाई हामी अगाडि बढाउन खोजिरहेको छौँ। नेपालमा हामी कृषिबाट नै हाम्रो समृद्धि छ भन्ने तथ्यलाई बिचमा गएर हामीले बिर्सँदै गएको अवस्थामा फेरि एकपटक सम्पूर्ण नेपालीलाई कृषिको माध्यमबाट आर्थिक समृद्धिको यात्रालाई सफल पार्न सकिन्छ भन्ने जुन एउटा तथ्य अनुसार काम गर्दै आएको छौँ। किनभने आजको युगमा कृषि एउटा आधुनिक कृषि प्रणालीबाट कृषिमा तरकारी, फलफुल आदि उत्पादन गर्न सक्यौँ भने नेपालमा मात्र खपत हुन सकेन यदि भने पनि हामीलाई विदेश पनि पठाउन सकिन्छ भन्ने जुन उदाहरणस्वरूप आज कतारको एम्बेसडर जो प्रमुख आतिथ्यमा हामी यो कार्यक्रममा जोडिएका छौँ।